कोशी प्रदेशको मन्त्रीमण्डल विस्तारमा सत्तारूढ दल गठबन्धन भयो आउट। नेकपा एमाले र नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षबीच प्रदेशदेखि केन्द्रसम्म सहकार्य गर्ने लिखित सहमति भएको खुलासा। इजरायलले नेपाली दूतावासलाई बुझायो 5 जनाको शव छिट्टै नेपाल पठाइने भनाई। सम्पर्कविहीन विपिन जोशीको अवस्था अझै अज्ञात। सरकारले घटायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलको मूल्य लिटरमा 11 र डिजेलको 5 रुपियाँले घट्यो। इजरायलमा नेपालीहरूको शव सुरक्षित छ, बेपत्ताको खोजी गर्न कूटनीतिक पहल गरिरहेको मन्त्री एनपी साउदको भनाई। आज दशैंको दोस्रो दिन ब्रह्मचारिणीको पूजाआजा गरिँदै केपी शर्मा ओलीले भने कोशीमा मध्यावधि रोक्न काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गर्यो। केपी शर्मा ओलीलाई माधव कुमार नेपालको चेतावनी, चुरीफुरी धेरै नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ। कोशी प्रदेशमा उत्पन्न राजनीतिक परिस्थितिले सङ्घीय सरकारलाई कुनै असर नगर्ने कृषि मन्त्री बेदुराम भूषालको भनाई। कोशीमा विद्रोहका लागि शेरबहादुरजीले मलाई धन्यवाद दिनुपर्ने शेखर कोइरालाको टिप्पणी। विश्वप्रकाश शर्माले भने कोशीमा नेकपा एमाले सहितको समाधान खोजौँ भन्दा पार्टीले नमानेको दुष्परिणाम भोग्दैछौँ। कोशी प्रकरणमा देउबा र शेखर कोइरालालाई विश्वप्रकाश शर्माको आग्रह, अब तपाईँहरू सच्चिनुहोस् र बदलिनुहोस्। यो सरकारको आयु अब 2 महिना मात्रै भएको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। एमालेमाथि प्रचण्डको आरोप, कहिल्यै सत्तामा फर्किन पाउँदैन कि भनेर विक्षिप्त भएको भनाई। राष्ट्रिय सहमतिको सरकार गठन गर्न नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको जोड। सम्भवसँग प्रेममा रहेको खुलासा गर्दै श्रृङ्खला खतिवड़ाले भनिन्, हामी होपलेस रोमान्टिक। यसै वर्षमा 10वटा जहाज थप्छौँ, खरिद प्रक्रिया दशैं अगाडि नै सुरु हुने मन्त्री सुधर किराँतीको भनाई। सहकारी सञ्चालकहरूको बदमासी जोगाउन सर्वदलीय सहमति, के के भयो त सम्पूर्ण जानकारी। विजया दशमीका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणहरूलाई टीका लगाइदिने। सरकार र आन्दोलनरत कर्मचारीहरूबीच 19 बुँदे सहमति, आन्दोलन फिर्ता। कोशी प्रदेशमा नेकपा एमाले र विद्रोही काङ्ग्रेसको सरकार गठन, मुख्यमन्त्रीसँगै दुवै पक्षबाट एक एकजना मन्त्री। सुन तस्करीका मुख्य नायिके खोज्न बनाइएको आयोग भयो गुमनाम, आखिर किन त यसबारे सम्पूर्ण जानकारी। मिल्ने लुट्ने नमिले फुट्ने भन्दै नेताहरूको निकै डरलाग्दो रणनीति। र नेकपा एकीकृत समाजवादी पार्टीको समाजवाद जागरण अभियान सम्पन्न, 55 स्थानमा आमसभा। केदार कार्की सरकारको पहिलो निर्णय, प्रवक्तामा रमेश शमशेर राई, सडक सुरक्षा चुस्त बनाइने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमाले र नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्ष बीच प्रदेशदेखि केन्द्रसम्म सहकार्य गर्ने लिखित सहमति भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्ष र नेकपा एमाले बीच कोशी प्रदेश सरकार गठनदेखि केन्द्रसम्म सहकार्य गर्ने लिखित सहमति भएको कोइराला पक्ष एक नेताले खुलासा गरेका छन्। सही सहमति अनुसार नेकपा एमाले कोशी प्रदेशमा काङ्ग्रेसभित्र कोइराला पक्षका केदार कार्कीलाई मुख्यमन्त्रीमा सहयोग गरेको उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका शेखर कोइरालाको रोहबरमा भएको सहमतिमा प्रदेशदेखि राष्ट्रिय सरकार निर्माणमा समेत मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाइएको सांसद सञ्जय गौतमले जानकारी दिएका छन्। यस सम्बन्धी लिखित सहमति नै भएको उनको दावी रहेको छ। नेकपा एमालेसँग लिखित सहमति छ, त्यसलाई हामी विखण्डित हुन दिँदैनौँ, शेखर पक्षीय नेता गौतमले भने। हामीले नेकपा एमालेलाई धेरै टाढा राखेर हुँदैन भन्ने निष्कर्षसहित सहकार्य गरेका हौँ। एमालेलाई धोका दिँदैनौँ, उनले भने। उसैले हामीलाई कोशीको सत्तामा पुर्याएको हो। सहमति गरेपछि मुख्यमन्त्रीमा केदार कार्कीलाई अगाडि सारिएको उनले बताएका छन्। निरन्तरको छलफलपछि एउटा निष्कर्षमा पुगेको हो, गौतमले भने। कोशीका संस्थापन पक्षले हाम्रो धारणा बुझेन र माओवादीलाई अगाडि सार्यो, जसले नेकपा एमालेसँग सहकार्य गर्ने वातावरण बन्यो। कोशी सरकार पनि बन्यो। नेकपा एमालेसँग लामो अवधिको लागि सहकार्य भएको उनको भनाइरहेको छ। अब राष्ट्रिय सरकार नबनाई हुँदैन, यसरी देशको विकास गर्न सकिँदैन, गौतम थापाले भने नेकपा एमालेलाई साथमा लिएर सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने उनले बताएका छन्। उनले गठबन्धनलाई निरन्तरता दिने तर एमालेलाई बाहिर नराख्ने बताउँदै सहमति भएको बुँदा भने खुलाउन नचाहेको बताइएको छ। कतिपय विषयमा शेखरजीसँग अन्डरस्ट्यान्डिङ छ, कतिपय त लिखित नै गर्नुपर्ने भएर गरियो। उनले भने कोशीबाट एमालेलाई सत्तामा सहभागी गराउनेदेखि सुशासनका लागि मिलेर अगाडि बढ्ने लगायतका विषयमा समेटिएको समेत बताइएको छ। दर्शकवृन्द, कोशी प्रदेश मन्त्रीमण्डल विस्तार भएको छ। सत्तारूढ दल गठबन्धन आउट भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा झस्किएको बताइएको छ। दर्शकवृन्द, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। कार्की सहित अरू दुई मन्त्रीले आइतबार शपथ ग्रहण लिएका हुन्। मन्त्री कार्कीले अरू दुई मन्त्री नियुक्त गरेसँगै कोशीमा 3 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। शपथपछि मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका शमशेर राई र नेकपा एमालेका रामबहादुर राणा मगरलाई मन्त्री बनाएका छन्। राई काङ्ग्रेस नेता शेखर कोइराला निकट हुन् भने पहिलो चरणको मन्त्रीमण्डल विस्तारमा सत्तारूढ दल गठबन्धनबाट कोही परेनन्। प्रदेश प्रमुख परशुराम खपाङ्गुले मुख्यमन्त्री कार्की सहित मन्त्रीहरूलाई आइतबार नै पद तथा गोपनीयताको शपथ गराएका हुन्। दर्शकबिन, अन्तत कोशी प्रदेश मन्त्रीमण्डल विस्तारमा सत्तारूढ दल गठबन्धन आउट भएको छ। दर्शकबिन, यसैबीच यता इजरायलमा मृत्यु भएका 10 जना मध्ये 5 जना नेपालीको शव त्यहाँ स्थित नेपाली दूतावासले प्राप्त गरेको छ। आइतबार इजरायलमा रहेको नेपाली दूतावासले एक विज्ञप्ति जारी गरी नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र अनिश चौधरीको शव प्राप्त भएको जानकारी दिएको छ। प्राप्त शव ढिला नगरी नेपाल पठाउन आवश्यक सामान्य भइरहेको छ, दूतावासले विज्ञप्तिमा बताएको छ। अरू 5 जनाको शव प्राप्त हुने क्रममा रहेकाले तेल अबिबी स्थित नेपाली दूतावासले जनाएको हो। इजरायलमा हराइरहेका नेपाली नागरिक विपिन जोशीको पनि खोजी भइरहेको दूतावासले उल्लेख गरेको छ। दर्शकबिन, इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा परी घाइते भएका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भइसकेका छन् भने 2 जना अस्पतालमै उपचाररत रहेका छन्। बाँकी 2 जना मध्ये 1 जना नेपाल पुगिसकेका छन् र अर्का 1 जना भने दूतावासले हेरचाहमा राखिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत इजरायलले नेपाली दूतावासलाई 5वटा शव बुझाएको छ भने अब छिट्टै नेपाल फर्काइने जानकारी प्राप्त भएको छ। यति बेलासम्म सम्पर्कविहीन विपिन जोशीको अवस्था अझै अज्ञात रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 11 रुपियाँ र डिजलको मूल्य प्रति लिटरमा 5 रुपियाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 173 रुपियाँमा झरेको छ भने डिजलको प्रति लिटर मूल्य 168 रुपियाँ पर्नेछ। दर्शक महानुभावहरू, अन्तत दशैंको मुखमा सरकारले घटाएको पेट्रोलियम पदार्थको मूल्यमा जनताले वाहवाही तथा राहत मिल्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि रोक्न काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न काङ्ग्रेस विद्रोहीलाई समर्थन गरेको बताएका छन्। प्युठानको बिजुवारमा नेकपा एमाले प्युठानद्वारा आयोजित अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले मध्यावधिमा जाँदा देशले ठूलो आर्थिक भार खेप्नुपर्ने देखिएकाले त्यसलाई रोक्न नेकपा एमाले काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेको उनले बताएका छन्। आफूहरू जो सुकैलाई समर्थन गरेर भए पनि कोशीलाई मध्यावधिबाट जोगाउने पक्षमा रहेको सुनाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने देशको आर्थिक अवस्था नाजुक छ। मध्यावधिमा जाँदा देशलाई ठूलो खर्च हुने देखेर मध्यावधि चुनाव जोगाउन काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेका हौँ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस शेखर कोइराला समूहका 8 जनाले विद्रोह गरेर नेकपा एमालेका सांसदको समेत समर्थनमा केदार कार्की मुख्यमन्त्री भएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। धेरै चुरीफुरी नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ भन्दै माधव कुमार नेपालले चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशको सत्ता समीकरणमा आएको परिवर्तनले सङ्घीय सरकारलाई कुनै असर नपर्ने बताएका छन्। हिजो आइतबार सुर्खेतमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उनले एमालेको चुरीफुरीले केही नहुने बताएका हुन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै चुरीफुरी धेरै नगर्न समेत चेतावनी दिएका हुन्। चुरीफुरी धेरै नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ। तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भन्ने सबै हामीलाई थाहा छ, किनभने हामी जनतामाथि विश्वास गर्दछौँ, जनताको निमित्त नै राजनीति गरिरहेका छौँ। अध्यक्ष माधव कुमार नेपालले चेतावनी दिँदै केपी शर्मा ओलीलाई यस्तो बताएका हुन्। दर्शकबिन यता भने कोशी प्रदेशमा विद्रोहका लागि शेरबहादुरजीले मलाई धन्यवाद दिनुपर्छ भन्दै शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशको राजनीतिक घटनाले केन्द्रीय गठबन्धन तलमाथि नहुने स्पष्ट पारेका हुन्। एमालेसँग मिलेर मुख्यमन्त्री बनेका केदार कार्कीले गठबन्धनलाई पनि समेटेर जाने नेता कोइरालाले बताएका छन्। यस्तै काङ्ग्रेसको भागमा परेको मुख्यमन्त्री माओवादीलाई दिएपछि कोशी प्रदेशमा विद्रोह गर्नु परेको उनको भनाइरहेको छ। मुख्यमन्त्री कार्कीलाई गठबन्धन कायम गरेर अगाडि बढ्न आफूले आग्रह गरेको नेता कोइरालाले बताएका छन्। काङ्ग्रेसका 8 सांसदले विद्रोह गर्दा कोशीमा काङ्ग्रेसकै सरकार बनेको भन्दै सभापति शेरबहादुर देउवाले आफूलाई धन्यवाद दिनुपर्ने उनको तर्क रहेको छ। कोशी प्रदेशको सत्ता समीकरणपछि विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। यो घटनाले केन्द्रीय गठबन्धन तलमाथि नहुने भन्दै शेखर कोइरालाले बताए तापनि उता केपी शर्मा ओलीसँग उनले लिखित सम्झौता भएको खुलासा भएको छ। कोशीमा विद्रोहका लागि शेरबहादुरज्यूले मलाई धन्यवाद दिनुपर्ने शेरबहादुरज्यूलाई शेखर कोइरालाले बताएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विश्वप्रकाश शर्माले कोशीमा नेकपा एमाले सहितको समाधान खोजौँ भन्दा पार्टीले नमानेको दुष्परिणाम भोगिरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीको राजनीतिलाई स्थिर बनाउन नेकपा एमाले सहितको समाधान खोजौँ भन्ने आफू र गगन थापाको प्रस्ताव पार्टीले अस्वीकार गर्दा अहिलेको अवस्था आएको दावी गरेका छन्। उनले आइतबार साँझ सामाजिक सञ्जालमा आफ्नो वक्तव्य जारी गर्दै गठबन्धन कायम राखौँ, कोशीमा एमाले सहितको समाधान खोजौँ भने पनि संस्थागत निर्णय आफूहरू मान्न बाध्य भएको बताएका छन्। अर्को गठबन्धन बनाउने भए पनि संस्थागत निर्णय गरौँ भन्ने आफूहरूको मत रहे तापनि अहिले सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालामा एकै खाले प्रवृत्ति देखिएको उनले बताएका छन्। शर्माले भनेका छन्, व्यक्ति चयनमा संस्थागत प्रक्रिया न त सभापतिले अपनाउनु भयो न त फरक विचार समूहको नेताले आफ्नै समूहभित्र साझा मत खोज्नुभयो। थोरै फरक करिब उस्तै शैली पार्टीको हित हुन्न। जमाना बदलिएको छ, अब तपाईँहरू बदलिनुहोस्, हामी बदलिन तयार छौँ। पार्टीको हित तपाईँ हामी बदलिन सुनिश्चित छ। उनले भने उनले दुवै नेताहरूलाई बदलिन समेत आग्रह गरेका छन्। के विश्वप्रकाश शर्माले कोशीमा नेकपा एमाले सहितको समाधान खोजौँ भन्दा पार्टीले नमानेको दुष्परिणाम भोगेको बताएका छन्। कोशी प्रकरणमा देउवा र शेखर कोइरालाले विश्वप्रकाश शर्माले सच्चिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हिन्दूहरूको महान चाड बडा दशैंको आज दोस्रो दिन देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा गरी मनाइँदैछ। ब्रह्मचारिणी देवीलाई 12 विधाकी शक्ति माताको रूपमा पूजा गर्ने प्रचलन छ। आज पनि देवी मन्दिरहरूमा पूजा गर्नेको भिड लागेको छ। ब्रह्मचारिणीको पूजा गर्न ब्रह्मा अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रमा उल्लेख गरिएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्र विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा रहेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन रकन्दा माता, छैठौँ दिन कत्यान्दी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धद्वारीको पूजा गर्ने चलन रहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा उत्पन्न राजनीतिक परिस्थितिले सङ्घीय सरकारलाई कुनै असर नपार्ने कृषि मन्त्री बेदुराम भूषालले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले मुलुकमा नेकपा एमाले अत्यन्तै गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको आरोप लगाएका छन्। सङ्घ, प्रदेश र सांसद पनि नेकपा एमाले गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको उनको जिकिर रहेको छ। शनिबार जनकपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री भूषालले कोशी प्रदेशमा उत्पन्न पछिल्लो राजनीतिक परिस्थितिले संघीय सरकारलाई कुनै असर नगर्ने समेत दावी गरेका छन्। उनले एमाले मुलुकमा अस्थिरता निम्त्याउने प्रयत्नलाई जारी राखेको पनि बताएका छन्। मन्त्री भूषालले नेकपा एमाले मुलुकमा अस्थिरता चाहन्छ र अस्थिरतामा आफूले फाइदा लिन चाहन्छ। अहिले पनि उसको भूमिका त्यही नै छ। चाहे प्रदेश सरकारको कुरा गरौँ, चाहे संघीय सरकारको कुरा गरौँ, चाहे सांसदभित्रको, जहाँ पनि उसको भूमिका भनेको मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने हो। उनले भने। एक अर्कै प्रसङ्गमा मन्त्री भूषालले सरकारले कृषि क्षेत्रमै रोजगारीको अवसर सिर्जना गर्नका लागि अभियान चलाउन लागेको बताउँदै बाँझो जमिनको पहिचान गरी त्यस्ता जमिनमा खेती गर्नका लागि किसानहरूलाई प्रेरित गर्ने उनको योजना रहेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रकै नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिउँ भनेर बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार गठन गर्न आवश्यक रहेको बताउँदै यस्तो बताएका हुन्। काभ्रेको धुलीखोलमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै माओवादी बागमती इन्चार्ज समेत रहेका शर्माले राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिएका हुन्। अहिलेको निर्वाचन प्रणाली एवं राजनीतिक कोर्सभित्रबाट कुनै पनि पार्टीको एकल बहुमतको सम्भावना नरहेकाले राष्ट्रिय सहमति दलहरूका लागि आवश्यकता बन्दै गएको उनले बताएका छन्। अस्थिरता देश विकासको प्रमुख बाधक रहेको उनको भनाइरहेको छ। कोशी प्रदेशमा देखिएको अस्थिरताको परिदृश्यले मुलुकलाई सही बाटोमा नलैजाने भन्दै उनले राष्ट्रिय सहमतिमा जोड दिएका हुन्। सङ्घीयता, समावेशिता र गणतन्त्रका कमजोरीलाई सुधार गर्नुको साटो भित्रभित्रै त्यस्ता महत्त्वपूर्ण अधिकारीहरूलाई अर्थहीन बनाउने गरी बहस सुरु गर्न खोजिएको उनले बताएका छन्। प्रदेश र स्थानीय तहलाई आवश्यक ऐन कानुन र पर्याप्त अधिकार नदिएको भन्दै शर्माले असन्तुष्टि समेत पोखेका छन्। राष्ट्रिय सहमतिको सरकार गठन गर्नमा जनार्दन शर्माले जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले आफू कान्तिपुर मिडिया ग्रुपको प्रबन्धक निर्देशक सम्भव सिरोहासँग प्रेममा रहेको खुलासा गरेकी छन्। सामाजिक सञ्जालमा एउटा रिल सेयर गर्दै उनले यसको खुलासा गरेकी हुन्। म मेरो भर्चुअल परिवारसँग हाम्रो प्रेम साझा गर्न पाउँदा धेरै खुसी छु। उनले लेखेकी छिन्, नमस्ते, हामी सद्भाव र श्रृङ्खला हौँ। हाम्रो मिडल नेम होपलेस रोमान्टिक हो र सार्वजनिक रूपमा हाम्रो प्रेम साझा गर्न दुई सुपर अन्तर्मुखीहरूलाई धेरै सहज चलिरहेको थियो, तर यो हामीले साझा गर्ने समय हो। उनले भनिन्। उनले यस बारे सम्भवबारे लेखेकी छिन्, यहाँ गत वर्ष मैले तपाईँसँग कस्तो महसुस गरेको छु भनेर व्यक्त गर्ने असफल प्रयास गर्दैछु। असफल यस कारण कि मलाई थाहा छ मेरो महसुस गरेको भावनाहरूलाई मैले कहिले न्याय गर्न सक्दिनँ जुन तपाईँसँग महसुस गर्दछु। उनी थप लेख्छिन्, म मेरो जीवनभर एक आशाहीन रोमान्टिक होपलेस रोमान्टिक रहेकी छु। मसँग मेरो व्यक्तिगत डायरीमा प्रेम के हो भन्ने जवाब दिन प्रयास गर्ने कम्तीमा 20 फरक खाताहरू छन्। जबदेखि म 11 वर्षको उमेरमा थिएँ, तपाईँलाई नभेटेसम्म मैले यसको अर्थ फेला पारेको थिइनँ जस्तो लाग्छ। उनले भने, यो चलचित्रहरू, पुस्तकहरू र गीतहरूमा देखाउने सबै जस्तै छ। फुल्ने हरेक फुल तपाईँका लागि फुल्ने जस्तै हरेक प्रेम गीत तपाईँकै लागि लेखिएको छ। सबै नदीहरू तपाईँकै लागि बग्छन्। उनले भनिन्, जब उहाँले तपाईँको दिनको बारेमा हरेक विवरण सुन्न उत्सुक हुनुहुन्छ, जब उहाँ प्रसङ्ग गर्न उदार हुनुहुन्छ, तब तपाईँलाई सारा संसारको सबैभन्दा सुन्दर व्यक्ति हुनुहुन्छ जस्तो गर्ने गरी गर्नुहुन्छ, तपाईँ थप आत्मविश्वास बन्नुहुन्छ, उनले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्ततः सम्भवसँग प्रेममा रहेको खुलासा गर्दै श्रृङ्खलाले हामी होपलेस ह्याप्पी रोमान्टिक भनेकी छिन्। दर्शक पनि यसैबीच यता सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति भएको छ। दर्शक महानुभावहरू, सहकारी संस्थाका सञ्चालकहरूको बदमासीलाई संरक्षण गर्न प्रतिनिधि सभामा सर्वदलीय सहमति बनेको छ। वित्तीय कारोबार गर्ने सहकारीहरूले सर्वसाधारण जनताको खरबौं निक्षेप फिर्ता नगरी ठगी गरिरहेकाले त्यसलाई रोक्न सरकारले एक व्यक्तिले सहकारी संस्थामा 25 लाख रुपियाँभन्दा बढी बचत राख्न नपाउने व्यवस्थासहित सहकारी ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता गरेको छ। विधेयकबाट सो व्यवस्था हटाई सहकारी सञ्चालकहरूको ठगीलाई अनुमोदन गर्न पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मात्रै होइनन्, परिवर्तनको एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत एकमुख भएका छन्। यसैबीच सहकारी संस्थामा एक व्यक्तिले 25 लाख रुपियाँभन्दा बढी राख्न नपाउने व्यवस्था हटाई प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयक सांसदको पूर्ण बैठकमा पेश गरेको छ। सहकारीले सहकारी ऐन दफा 52मा संस्थामा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ नबढ्ने गरी कायम गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। साथै यो ऐन लागू हुँदा सोभन्दा माथि रहेको व्यक्तिगत बचतलाई 5 वर्षभित्र सीमामा ल्याइसक्नुपर्ने व्यवस्था पनि विधेयकमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सहकारी संस्थाहरूले सर्वसाधारणले ठग्ने मात्रै होइन, भ्रष्टाचार तथा आपराधिक गतिविधिबाट आर्जित पैसा सहकारीका माध्यमबाट शुद्धिकरण भइरहेकोले त्यसलाई समेत नियन्त्रण गर्न 25 लाखको सीमा प्रस्ताव गरिएको थियो। एक उच्च सरकारी अधिकारीले भने यही व्यवस्था हटाउन सबैभन्दा धेरै सांसदहरूले संशोधन हाल्नुभयो, त्यसलाई हटाएरै छोड्नु भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालका ठूला राजनीतिक दल तथा पावरफुल नेताहरूले मिले लुट्ने नमिले फुट्ने चरित्र देखाएका छन्। भगवान विष्णु र देवराज इन्द्रबीच मर्यादाको विषयलाई लिएर सङ्घर्ष चलेको थियो। कुनै बेला कुरै कुरामा उत्तेजित इन्द्रले 12 वर्षसम्म पृथ्वीमा एक थोपा पानी वर्षाउन नदिने घोषणा गरे। इन्द्रको विश्वास थियो पृथ्वीवासीको रक्षाका लागि सम्पूर्ण देवगण मेरो शरणमा आउनेछन्। यही सोचेर उनले मेघलाई वर्षा नगराउने आदेश दिए। तत्काल वर्षा रोकियो। वर्षा रोकिएपछि मानव लोकमा कोलाहल मचिएला भन्ने इन्द्रको विश्वासमा थियो। तर किसानले सोचे, यदि एक दशक हामी आफ्नो कर्तव्यमा चुक्यौँ भने सन्ततिले कर्मको बाटो बिर्सिन सक्छ। उनीहरू तत्काल खेत जोत्न थाले। खडेरीमा किसानले खेत जोतेको देखेर भ्यागुताले आश्चर्य प्रकट गर्यो। किसानले उसलाई पनि आफ्नो कर्ममा लीन हुन सम्झायो। भ्यागुताले पनि सोच्यो, यदि मैले पानी नआएको न्युमा टरटराउन बिर्सेँ भने त्यो मेरो धर्म विपरीत हुन्छ। ऊ पनि घोक्रो तानी तानी टरटराउन थाल्यो। भ्यागुतो टरटराएको सुनेर आश्चर्यचकित हुँदै मयूरले अनर्थको काम नगर्न सल्लाह दियो। भ्यागुताले मयूरलाई सम्झायो, भाइ, हाम्रो अधिकार भनेको कर्म गर्नु हो। कर्म गरेपछि फल नपाइने कुरै छैन। मयूर पनि बिन्दास ढङ्गले पखेटा फिजाएर नाच्न थाल्यो। आफ्नो आदेश कार्यान्वयन भएको हेर्न इन्द्र पृथ्वीमा झरे। उनका आँखा कोलाहल हेर्न लालायत थिए, तर आश्चर्य सबै आफ्नो काममा निर्लिप्त देखेर इन्द्रको होस हवास उडेको थियो। उनले व्यर्थको मेहनत नगर्न किसानलाई आग्रह गर्दा उल्टै किसानले थर्काए, तपाईँ आफ्नो काम गर्न नगर्न स्वतन्त्र हुनुहुन्छ, तर हामी हाम्रो काम गर्न दिनुहोस्, किनकि कर्म नै धर्म हो। किसानको भनाइले इन्द्रको आँखा खुल्यो। उनलाई लाग्यो, आज जुन देवराज इन्द्रको पद मैले पाएको छु त्यो मेरो कर्ममा खातिर हो। यदि कर्मबाट च्युत भए भने संसारले गर्ने आधार सम्मानबाट म वञ्चित हुन्छु। बदनामी हरेक मेरो हात केही लाग्ने छैन। उनले तत्काल मेघलाई पानी वर्षाउन आज्ञा दिएर गल्तीको प्रायश्चित गर्दै स्वीकार गरेर फर्किएका थिए। दर्शक महानुभावहरू, आफूलाई नेपाल धरतीको इन्द्र सम्झिने पीके शेरबहादुर, केपी शर्मा ओली, रामचन्द्र पौडेल, माधव नेपाल भनिने को हुन्छन्? उत्तर हाजिर छ। उनीहरूको आफ्नै पखेटा काटिने बाहेक केही हुँदैन। देशको राजस्व र देवस्वर मास्नुहुन्न भन्ने प्रज्ञा र चेतनाबाट समेत च्युत भइसकेकाबाट भाग्य र भविष्यको अपेक्षा गर्नु आत्मघात सिवाय केही होइन। आफ्नो घर परिवार मिलाउन त चुकेका यिनीहरू 3 करोड जनताको व्यवस्थापनमा पटक पटक असफल साबित भइसकेका छन्। दर्शकबिन, सारा नेपालीले आफ्ना बाजे बजैसँग तर्पण दिने राजा वीरेन्द्रको वंश नाशपछि अस्वाभाविक बाटोबाटै भए पनि अर्कै राजा आएर त्यो ठाउँ पूर्ति गरेकै हुन्। राजा नभएर सिंहासन खाली भएन। जतिसुकै रोए कराए पनि कुनै व्यक्ति परिवारसँग सती गएको सुनिएन। पद्धति होइन। राजा खुसी पारेर राजनीतिमा अनवरत जागिर खाएका पञ्च बहुदलमा बसाई सारेर राजावादी र बहुदली दुवै पसलमा आफूलाई बिकाए। पत्रकारको भेषमा उधाएका पात्र रमेश नाथ पाण्डेले राजा महेन्द्र बीपी जीपी हुँदै प्रचण्डसम्मको सूत्रधार हुन भ्याए। दुई तिहाई सरकार हुँदा बीपीका पिल्लर भनिएकाहरू उनैलाई कु गर्ने रणनीतिमा मतियार बने। माओवादी महाभारतमा प्रचण्डलाई गणेश भएर मन वचन र कर्ममा सघाएका बाबुराम भट्टराई आफ्नो विगतप्रति पश्चातापको प्रलाप गरिरहेका छन्। यसैबीच सिद्ध जेल सङ्घर्ष नभएर अबको सम्बन्ध धन्दाले निर्धारित गर्छ। दर्शक महानुभावहरू, यति बेला यी नेताहरूले मिले लुट्ने नमिले फुट्ने रणनीति देखाएका छन्। नेपालीहरू जे गरून् उनीहरूलाई कुनै मतलब छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्र कोशी प्रदेशबाट आउट भएको छ। कोशीमा नेकपा एमाले र विद्रोही काङ्ग्रेसको सरकार गठन भएको छ। मुख्यमन्त्रीसँगै दुवै पक्षबाट एक एकजना मन्त्रीले शपथ लिएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख परशुराम खपाङ्गुले पद तथा गोपनीयताको शपथ गराएका हुन्। सुरुमा नेकपा एमालेबाट 2 जना र नेपाली काङ्ग्रेसबाट 1 जनालाई मन्त्री नियुक्त गर्ने तयारी थियो, तर केदार कार्कीलाई साथ दिएका सांसद मध्येबाट 2 जनालाई बनाउनु पर्ने भएपछि आज मुख्यमन्त्री सहित दुवै पक्षबाट एक एक जनाको मात्र शपथ भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की र निवर्तमान मुख्यमन्त्री हिक्मतबहादुर कार्कीको छलफलमा नेकपा एमालेबाट 2 जना मन्त्रीको शपथ गराउने तयारी थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की डाक्टर शेखर कोइराला र केपी शर्मा ओलीलाई भेटेर आएपछि नेकपा एमालेबाट आजै 2 जना मन्त्री बनाउने तयारी थिए। एमालेबाट राम राणा र एकराज कार्कीलाई मन्त्री बनाउने तयारी भएको भए तापनि राणालाई मात्रै शपथ गराइएको छ। काङ्ग्रेसबाट शमशेर राई मन्त्रीमा नियुक्ति भएका छन्। विश्वासको मत लिएपछि मन्त्रीपरिषद विस्तार गर्ने सहमति भएको हो। कोशी प्रदेशमा नेकपा एमाले र विद्रोही काङ्ग्रेसको सरकार गठन भएको छ। माओवादी केन्द्र अन्तत दर्शक महानुभावहरू आउट भएको छ। अब सत्तारूढ दल गठबन्धनमा के होला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कोशीका मुख्यमन्त्री कार्कीले धोका दिन्नौ भनेर वचन दिएर आएका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका हुन्। एमालेकै समर्थनमा मुख्यमन्त्री नियुक्त भएकै दिन शनिबार साँझ काठमाडौँ आइपुगेका उनले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका हुन्। भेटमा मुख्यमन्त्री कार्कीले अध्यक्ष ओलीलाई एमालेसँग आफूले गरेको सहमतिमा धोका नदिने बताएको उनी निकट स्रोत नेताहरूको भनाइरहेको छ। काङ्ग्रेसबाट विद्रोह गरेका कार्कीले समर्थनमा नेकपा एमालेका 39 सांसदसहित आफ्ना पक्षका 8 सांसदले परिचय पत्रसहित भेला भएर शनाखत गरेपछि उनलाई शनिबार प्रदेश प्रमुख परशुराम खपाङ्गुले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। आज उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारको आयु बढीमा 2 महिना भएको र कोशीले संकेत देखाएको भन्दै नेकपा एमालेका नेताहरूले बताउन थालेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले वर्तमान सरकारको आयु मङ्सिरसम्म मात्रै भएको टिप्पणी गरेका छन्। कोशीमा भएको नयाँ सत्ता समीकरणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु बढीमा 2 महिना भएको उनको भनाइरहेको छ। रामेसाब काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले भने, अहिले जुन परिस्थिति कोशीमा देखा परेको छ यसले के संकेत गरिरहेको छ भने 1-2 महिनाभित्रमा अहिलेको सरकार बदलिएर नयाँ राजनीतिक समीकरणमा जान्छ भन्ने मैले देखिरहेको छु। मङ्सिरसम्म यो सरकारको आयु 2 महिना राखिदिए हुन्छ। पाण्डेले भने सङ्घीय सरकारको समीकरण परिवर्तनको सवालमा आफूले सुनेको भरमा अभिव्यक्ति नदिएको भई केही तथ्य र सूचनाहरू प्राप्त गरेको उनले दावी गरेका छन्। शनिबार मात्रै कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका नेता केदार कार्की विद्रोही गर्दै नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेपछि अब सत्तारूढ दल गठबन्धनमा माथि पनि भत्किने हो कि भन्ने आशंका गरिएको छ। सङ्घीय सरकारमा पनि अब कोशीको असर पर्ने सुरेन्द्र पाण्डेले बताएका छन्। दर्शक पनि यता कोशी प्रदेशबाट झस्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काउन कोशीबाट सुरु भएको षड्यन्त्रलाई निस्तेज पार्यौं, अब पुरै कार्यकाल चल्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काउन कोशीबाट सुरु भएको षड्यन्त्र निस्तेज पारिएको दावी गरेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सरकारले काम गर्दा गठबन्धन विरुद्ध षड्यन्त्र भइरहेको उनले बताएका छन्। चितवनको भरतपुरमा 3वटा खानेपानी आयोजनाको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले कहिले सत्तामा फर्किन पाइँदैन कि भनेर निकै विक्षिप्त भएकाले कोशीमा षड्यन्त्र सुरु गरेको उनले आरोप लगाएका छन्। उनले भने कोशी प्रदेशमा जे राजनीतिक परिदृश्य देखियो, गठबन्धनले राम्रो गर्न खोजेको सहन नसकेर एकथरी मान्छे विक्षिप्त भएर त्यो कदम चाले। प्रचण्डले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालासँग सहमति गरेपछि त्यो षड्यन्त्र निस्तेज पारिएको बताएका छन्। हामीले जे समझदारी गरेका छौँ त्यसबाट गठबन्धन पुरै कार्यकाल चल्छ। सरकारले भारत, अमेरिका र चीनको सम्बन्धलाई मजबुत बनाउन लागेपछि गठबन्धन विरुद्ध षड्यन्त्र सुरु भएको उनले आरोप लगाएका छन्। नेकपा एमालेको समर्थनमा काङ्ग्रेसका कोइराला पक्ष केदार कार्की मुख्यमन्त्री बनेपछि हिजो देउबा र कोइरालासँग प्रचण्डले एक बुँदे सहमति गरेका थिए। प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्।
दर्शकबिन, यता भने कार्कीलाई गठबन्धनको भावना अनुसार अगाडि बढ्न शेरबहादुर देउवाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई सत्ता गठबन्धनको भावना अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। मुख्यमन्त्री नियुक्त भएपछि शनिबार काठमाडौँ आइपुगेका कार्की शनिबार साँझ सभापति शेरबहादुर देउवा निवास धुम्बराईमा पुगेका थिए। सोही क्रममा देउवाले कार्कीलाई सत्ता गठबन्धनको भावना अनुसार अगाडि बढ्न आग्रह गरेका हुन्। मुख्यमन्त्री कार्कीले पनि गठबन्धनको मर्मलाई आत्मसात गरेर अगाडि बढ्ने जवाब दिएका थिए। पक्षीय कार्की एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धन कतै ढल्ने त होइन भनेर सबैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली सेनामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल आफूलाई स्वीकार्य नभएको बताएका छन्। पूर्व लडाकु अधिकारीहरूलाई सेनापति बनाउन चलखेल सुरु भएको समाचार बाहिरिएपछि आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नेता शेखर कोइरालाले त्यो आफूलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको र सधैँ राजनीतिबाट अलग रहेको संस्थामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन उनले बताएका छन्। यसैबीच सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने कोइरालाको भनाइरहेको छ। सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने हुँदा यस्तो कार्य नगरौँ, सम्बन्धित निकायहरूलाई यो कुराको हेक्का होस् उनले भने। माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारी प्रतीक्षाको पदावधि सरकारले 3 वर्ष थपेकोमा नेता कोइरालाले विमति तथा आपत्ति जनाएका छन्। यही असोज 1 गते अवकाशमा जान लागेका अधिकारीको सरकारले 3 वर्ष पदावधि थपेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशबाट नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको छ। यसैबीच मुख्यमन्त्री कार्कीलाई केपी शर्मा ओली राजनीतिक हो, राम्रो काम गर्नु, साथ दिन्छौँ भनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेपछि उनले यस्तो बताएका हुन्। काङ्ग्रेसबाट विद्रोह गर्दै एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्की आइतबार बिहान ओली निवास बालकोट पुगेका हुन्। केदार कार्कीसँगै केपी शर्मा ओली निवास बालकोट पुगेका पुरनचन्द आचार्यले केपी शर्मा ओलीले हतारमा भएका कारण धेरै गफ हुन नपाएको बताएका थिए। केपी शर्मा ओली अन्यत्र निस्कन लागेका बेला पुगेका कारण 1-2 मिनेट समय कुराकानी भएको थियो बताएका हुन्। हामी ढिला पुग्यौँ उनले भने उहाँसँग कुरा भयो। उनका अनुसार कार्कीले ओलीलाई सहयोगका लागि धन्यवाद ज्ञापन गरेका थिए। ओलीले राम्रो काम गर्न सुझाव दिएका थिए। उहाँले राजनीतिक हो, राम्रो काम गर्न भन्नुभयो। उनले भने केदार कार्कीले सहयोगका लागि धन्यवाद भने लेट पुगेका कारण उभि उभि कुरा भएको उनले बताएका छन्। भेटका क्रममा मुख्यमन्त्री बनाउन सहयोग गरेको भन्दै उनले ओलीलाई धन्यवाद दिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतबाट फर्किने नेपालीहरूको सहजताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले हेल्प डेस्क स्थापना गरेको छ। दसैँ मान्न भारतबाट घर फर्किने नेपालीहरूको सहजताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सीमा क्षेत्रमा हेल्प डेस्क स्थापना गरेको छ। कैलालीको गौरीफाट नाकामा आइतबारदेखि हेल्प डेस्क स्थापना गरेको हो। दसैँमा स्वदेश फर्किने नेपालीहरूलाई सहज होस् भनेर हेल्प डेस्क स्थापना गरिएको रासपा सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले जानकारी दिएका छन्। भारतबाट आउने नेपालीहरूलाई सामान्य गर्नका लागि हेल्प डेस्क स्थापना गरेका छौँ। सुदूरपश्चिमका पहाडहरूमा जानेका लागि बससँग सामान्य गरिदिएका छौँ। विष्टले भने स्वदेश फर्किन चाहनेहरूलाई पानीको बोतल समेत उपलब्ध गराएको बताएका छन्। हेल्प डेस्कमा बस्ने स्वयंसेवकले स्वदेश फर्किनेहरूसँग भारतमा काम गर्ने स्थानको बारेमा समेत जानकारी राखेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता जनयुद्धलाई नेपाली जनताहरूको पर्वको रूपमा स्थापित गर्नुपर्ने विप्लवले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादीले गरेको सशस्त्र सङ्घर्षलाई जनताको पर्वको रूपमा स्थापित गर्नुपर्ने बताएका हुन्। गणतन्त्रलाई महान उपलब्धि भन्ने तर गणतन्त्र ल्याउने जनयुद्धलाई अपराधीकरण गर्ने कुरा मान्य नहुने उनले बताएका छन्। आइतबार बझाङ सदरमुकाम चैनपुरमा आयोजित कार्यक्रममा विप्लवले माओवादी जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न नमान्ने विरुद्ध सङ्घर्ष गर्ने समेत बताएका हुन्। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता दिने क्रम सुरु भएको छ। जनयुद्ध माओवादीको मात्र नभई श्रमजीवी वर्गले गरेको विद्रोह हो। इतिहासमा सबभन्दा धेरै बलिदान भएको र उपलब्धि भएको विद्रोह विप्लवले भनेका छन्। कतिपय अन्तर्राष्ट्रिय तत्त्व साम्राज्यवादी र जालीफटाहरूले जनयुद्धलाई माओवादीको हिंसात्मक आन्दोलन भन्छन्। नेपाली जनताले गरिरहेको विद्रोहलाई अपमान गर्ने छुट कसैलाई नभएको उनले बताएका छन्। सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेकोमा त्यसको विरोध भइरहेको छ। जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न मानिँदैन भने जनयुद्धलाई अपराधीकरण गर्न पर्यन्त गर्न खोजिन्छ भने गम्भीर परिणाम आउनेवाला छ। उनले चेतावनी दिए। गणतन्त्रलाई महान भन्ने जन्माउने शहीदलाई अपमान गर्न मिल्छ भन्दै प्रश्न गरेका छन्। दर्शक पनि यसैबीच यता चालु आर्थिक वर्षभित्रमा 10 जहाज खरिद गर्ने पर्यटन मन्त्री सुदन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु आर्थिक वर्षमा राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका लागि 10वटा जहाज खरिद गरिने बताएका हुन्। मन्त्री निवास पुलचोकमा आज आइतबार नेपाल विद्यार्थी सङ्गठन नेवी सङ्घको ज्ञापन पत्र बुझ्दै उनले निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नुको विकल्प नरहेको उनले बताएका छन्। दसैँ अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अगाडि बढाइने उल्लेख गर्दै मन्त्री सुदन किराँतीले नेपालमा बढीभन्दा बढी विदेशी पर्यटक भित्राउन 10वटासम्म जहाज थप्नुपर्ने आवश्यक रहेको औँलाएका छन्। निगमले आन्तरिक उडानका लागि 3वटा ट्विन टावर जहाज खरिद गर्ने अन्तिम तयारी गरेको छ। ती जहाजहरू निगमको आन्तरिक स्रोतबाटै खरिद गर्ने आवश्यक प्रक्रिया अगाडि बढाइएको निगमले जनाएको छ। निगमसँग आन्तरिक उडानका लागि 2वटा ट्विन टावर जहाज मात्रै छन्। ती जहाजले दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्दै आएका छन्। पर्यटन मन्त्री सुदन किराँतीले आजदेखि नेपालगञ्जबाट दुर्गम क्षेत्रका लागि नेपाल एयरलाइन्सको विमान दशैंभरि सञ्चालन गर्ने कुरा पनि जानकारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा बेपत्ता भएका विपिन जोशीको खोजी गरिदिन त्यहाँको सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था र कूटनीतिक मिसन सबैलाई आग्रह गरेको बताएका छन्। आइतबार भैँसेपाटी स्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री साउदले विपिनको अवस्था पत्ता लगाइदिन अन्तर्राष्ट्रिय सङ्घ संस्था र कूटनीतिक नियोग एवं मिसनहरूसँग आग्रह गरेको उनले बताएका छन्। मन्त्री साउदले इजरायलमा नेपाली विद्यार्थीहरूसँग कुरा गर्दा विपिन हमास समूहको कब्जामा रहेको हुन सक्ने बताएका हुन्। विपिन सहितका नेपाली विद्यार्थीहरू बङ्करमा लुकेर बसेको बेला आक्रमणकारीले छोटो समयमा पटक पटक आक्रमण गरेको भनिएको छ। उनले भने नेपाली विद्यार्थी ल्याउन परराष्ट्र मन्त्री एनपी साउद इजरायल गएका थिए। त्यहाँ उनले विपिनको बारेमा सम्बन्धित निकाय इजरायली विदेश मन्त्रालयका प्रतिनिधिहरूलाई जानकारी पनि दिएका थिए। नेपाली विद्यार्थीहरूबाट हमासले फालेको ग्रेनेड नपड्किँदै विपिनले एउटा ग्रेनेड बाहिर फ्याँकेको आफूले सुनेको उनले बताएका छन्। त्यसपछि केही थाइल्यान्डका विद्यार्थीहरूसँगै विपिनलाई पनि अपहरण गरिएको र लगिएको भन्ने छ। मन्त्री एनपी साउदले भने त्यसदेखि नै उनको अवस्था अज्ञात रहेको उनले बताएका छन्। उहाँको स्थिति पत्ता लगाइदिनका लागि हामीले इजरायल सरकारसँग आग्रह गरिरहेका छौँ। इजरायल सरकारले पनि उहाँको स्थिति के हो भन्ने विषयमा पत्ता लगाउन प्रतिबद्धता जनाएको छ, मन्त्री एनपी साउदले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार र आन्दोलनरत कर्मचारीहरूबीच 19 बुँदे सहमति भएको छ। आन्दोलन फिर्ता भएको छ। आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। शनिबार राति सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारीबीच 19 बुँदे सहमति भएको छ। 20 बुँदे माग राखेर काठमाडौँमा आन्दोलनरत कर्मचारीहरूसँग वार्ता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरिएको थियो भने आन्दोलनरत कर्मचारीहरूबाट मात्र दीपक गौतम रहेका थिए। सहमतिपछि स्थानीय तह कर्मचारी सङ्घर्ष समितिले आन्दोलन फिर्ता लिएको समेत जानकारी प्राप्त भएको छ। विभिन्न 20वटा सहमतिमा हस्ताक्षर भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीका दिन सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले शुभेच्छुक तथा सर्वसाधारणलाई टीकाको दिन अपराह्न 4 बजेदेखि टीका लगाइने उनको सचिवालयले जानकारी दिएको छ। ज्ञानेन्द्रले शुभेच्छुक र सर्वसाधारणलाई टीका लगाइदिने बताइएको छ। अघिल्ला वर्षका दशैंहरूमा पनि टीका लगाइदिँदै आएका थिए। उनको हातको टीका थाप्न जानेहरूको भिड लाग्ने गरेको छ। दर्शक महानुभावहरू, अन्ततः यति बेला विजया दशमीका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका लगाइदिने जानकारी आएको छ।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले कोशीमा मध्यावधि चुनाव रोक्नको लागि काङ्ग्रेसका विद्रोही समूहलाई समर्थन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न काङ्ग्रेस विद्रोह समूहलाई समर्थन गरेको उनले बताएका हुन्। प्युठानको बिजुवारमा नेकपा एमाले प्युठानद्वारा आयोजित अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले मध्यावधिमा जाँदा देशले ठूलो आर्थिक भार खेप्नुपर्ने भनी देखिरहेकाले त्यसलाई रोक्न नेकपा एमाले काङ्ग्रेस विद्रोही समर्थनलाई समर्थन गरेको बताएका छन्। आफूहरू जेसुकैलाई समर्थन गरेता भए तापनि कोशी प्रदेशमा मध्यावधि चुनावबाट जोगाउने पक्षमा रहेको सुनाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने देशको आर्थिक अवस्था नाजुक छ, मध्यावधिमा जाँदा देशलाई ठूलो खर्च हुने देखेर मध्यावधि जोगाउन काङ्ग्रेस विद्रोहीलाई समर्थन गरेको बताएका छन्। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस शेखर कोइराला समूहका 8 जनाले विद्रोह गरेर एमालेका सांसदलाई समेत समर्थन गरेर केदार कार्की यतिबेला मुख्यमन्त्री भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले पृथ्वीनारायण शाहको भूमिकालाई कसैले अस्वीकार गर्न नसक्ने बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माले नेपाल एकीकरणमा राजा पृथ्वीनारायण शाहको भूमिका महान रहेको बताएका छन्। शाहको भूमिकालाई कुनै नेपालीले पनि अस्वीकार गर्न नसकिने उनले बताएका हुन्। पृथ्वीनारायण शाह जसले नेपालको एकीकरणमा भूमिका सबैभन्दा महत्त्वपूर्ण उनको रहेको छ। उनको भूमिका कुनै पनि नेपालीले अस्वीकार गर्न सक्दैन, सबैले उहाँको सम्मान गर्नेछन्। पृथ्वीनारायण शाह जस्ता राजा अन्य भएको भए, विषे नगर्चीलाई गुरु मान्ने राजा अन्य भइदिएको भए सायद राजतन्त्रले निरन्तरता पाउन सक्थ्यो होला। उनले भने यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै नेपालीहरूको समान हक रहेको उनले बताउँदै सबै नेपालीहरूको बराबर हक लाग्ने भएकाले कसैको विशेष अधिकार नचल्ने जिकिर गरेका छन्।